भेटिएको भन्ने कुरा आयो। तपाईँको श्रीमतीको कुरा पनि सुन्नुभयो। अब माघी बिहे गरेको र लगेर चलिआएको हकमा चाहिँ मेरो श्रीमानले यसरी चाहिँ उसको चाहिँ भाउजूसँग यसरी हिँड्यो र भाउजूसँग चाहिँ बस्दै रहँदाखेरि चाहिँ विभिन्न किसिमको गाली बेइज्जती र झगडा पनि भएको भन्ने कुरा आयो। अनि अब प्रकाश भाइ कुरा आउँछ, तपाईँ के हो, तपाईँहरू सँगै हिँडेको हो कि होइन, के हो तपाईँ कुरा?
सबैजनालाई मेरो नमस्कार। अब कुरो के हो भने सर्वप्रथम कुरा त हाम्रो त यस्तो मेरो श्रीमतीले नचाहिँदो नचाहिँदो कुरा नै आएर हाल्यो, तर ठिकै छ। अब हाम्रो वास्तविक कहानी भनेको पहिलाको यथार्थ कहानी त धेरै छ। म कोटाउँदै जाँदा लहरा टाङ्गा पहरा गरिदिन्छ,
सबै भन काइन्छ तिमीले के के
एकछिन ल दिदी, एकछिन ल, उहाँले बोल्नु दिउँ है, पालो बोल्नु।
ठिकै छ। अब लास्ट डिसिजनमा हुँदाखेरि हाम्रो त्यो एक दिन पारिपट्टि घुम्नु गएको थियो। जब त्यो अघि भन्यो मेरो श्रीमतीले घाँस बोकेर आउँदाको कहानी प्रथम कुरा थियो। त्योभन्दा अगाडि पनि मलाई धेरै पीडित थिए। जहिले सुकै अब उसले चाहिँ मलाई फोनको अघि लगायो, तर त्यो अब उसैलाई थाहा छ मैले कहाँ त्यसो गरेको थिएँ। आफू आफू कागले आफ्नो नाम काटिराखेको हुन्छ, म धेरै कुरा भन्दिनँ। अनि अर्को कुरा त्यो घाँस बोकेको विषयमा बिचरा उसले घाँस बोकेर म बाटोमा आउँदै थिएँ, अनि मैले बोकेर त्यहाँसम्म ल्याइदिँदाखेरि ठिक छ, मलाई कारवाही गर्दाखेरि अनैतिक व्यवहार गरेको देखेको भए मलाई कारवाही गर्दा ठिकै हुन्थ्यो, तर मैले सहयोग गरेर घाँस ल्याइदिँदाखेरिबाटै यो बिउजो चाहिँ भयो, मारपिट भयो। त्यहाँदेखि मैले त्यतिखेर पनि यो नगर्नु, मैले गल्ती गरेको छुइनँ, यसै सहयोग मात्रै गरेको भनेर कति मैले सम्झाएँ उनीहरूलाई, समाज बटुलेर चाहिँ विभिन्न गरेँ। अब मैले के भन्नु, त्यहाँदेखि मैले सकिनँ, मलाई नै कुट्यो, मलाई नै पिट्यो, विभिन्न गर्यो यिनीहरूले। अब मैले के गर्नु?
हात खुट्टा पनि भाँच्यो।
अनि यहाँ त भाउजू लगेर गएको भन्ने आरोप आयो त तपाईँलाई, के हो?
भाउजू चाहिँ कहाँको लगेको?
तपाईँहरू देवर भाउजू हिँडेको हो कि होइन, त्यो त स्पष्ट पार्नु पर्यो नि।
लुकेर चाटाचाट गर्दा त मजा हुन्छ नि, समाजमा देखा पर्दा त।
हिजोको दिनमा जति पीडा भएको थियो त्यो चाहिँ फलफली भन्नु न तपाईँले पनि।
अब तपाईँहरू गएको हो कि होइन, होइन स्पष्ट खुलाउनु पर्यो नि त्यो समाज।
गएको त त्यो कहानी पछाडि हेर्नुहोस्, मेरो श्रीमतीले चाहिँ उसलाई चाहिँ जहाँ भेटा त्यहाँ कराएको के ढुङ्गा मुढा गर्ने उसले। त्यसो गरेपछि त उसको ज्यान त जोखिमपूर्ण भयो त। म त त्यो ऊभन्दा पनि अगाडि म काठमाडौँ गइसकेको थिएँ। अनि बाध्य भएपछि
अनि देब्रा बोकेर हिँड्नु होइन, काठमाडौँ गएर आउँदै गर तिमी मायालु, म जाँदै गर्छु है। अनि देब्रा बोकेर
भन्नु न भन्नु, तपाईँलाई पीडा हिजो कति कति के के थियो त्यो भन्दै जानु न।
पीडा त मलाई त कति पीडा पीडा
अब
अनि किन नभन्नु भएको त? पीडा थियो भने भन्नु न।
पीडा रातका दिन उसले चाहिँ दमकमा बसे, दमकमा पनि कराएको कराएकै जतिखेर पनि। अब त्यहाँ पीडै मैले सहनु नसकेर पहाड निस्किन्थेँ, यहाँ आइपुग्यो, यहाँ पनि जहिले लडाइँ गर्ने उसको बानी त्यही हो।
म पहाडमा पनि बसिरहन्थेँ होइन,
त्यो ढुङ्गा मुढा गरेर मेरो टाउको फुटाइदिने को हो?
मै हुँ मै हुँ मै हुँ मै हुँ वा मै हुँ। ढुङ्गा मुढाले टाउको फुटेर दुई फाक्री बोकिरहेको त त्यो परेछ।
हो नि,
आमामामा, दुई फाक्री छोराछोरी आइमेले पनि छोराछोरी फ्याँकेर, बोक्नेले पनि छोराछोरी फ्याँकेर दुईजना मसमस्ती मिठो गहना खाले यत्रो गाला फुक्लाएर बन्द गरेर टाउको फुटेको त्यही हो।
यता बस्नु, एक साइडमा बस्नु त, त्यहाँ नबोल्नु। होइन, उहाँलाई बोल्नु दिनु न, बोलिसक्नुहोस् न, बोलिसक्नु, बोलिसक्नु,
टाउको फुटेको नभएको खोइ टाउको कसले फुटाएर जोडेर ल्याएको हो त?
बोल्नु दिनु न।
जोडेको छ त, सिलाएको छ त अपरेसन गरेर।
पालो बोल्नु न, पालोले
कस्तो नचाहिँदो कुरा बोल्नु, चित्तबुझ्दो कुरा चाहिँ बोल्नु नि।
पालो बोल्नु भयो, तपाईँले बोल्दै जानु न, तपाईँको पीडाको जानु न।
टाउको फुटेको सिलाएको छ भने मात्रै आँखीको दाना छ त नि, नचाहिँदो कुरा बोल्नु त
अब
बाध्यता त्यही हो। यिनीहरूले अरू कुनै गल्ती नै भयो, तिनीको लाभ मलाई चाहिँ
होइन। अरू कुरा भन्दा छ त टाउको दुई फाक्री भएको, खोइ टाउको दुई फाक्री
अलिकति हल्ला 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 हुन एकछिन, अहिले पालो आउँछ। अब
हुँदा कुरा सर्वसर्वले उसको टोपी खोलेर हेर्नु त, टाउको दुई फाक्री भएको छ कि छैन? छ भने सही कुरा उहाँलाई मिल गरेर लाएर लानुहोस्। प्रशासन कहाँ हुनुहुन्छ?
एकछिन बस्नु न,
प्रशासन हुनुहुन्छ होला नि त, प्रशासन दाइहरू यहाँ दुई फाक्री भएको छ भने लगाउनुहोस् त, मलाई लगिहाल्नुहोस्, म त्याग्छु।
होइन, उहाँलाई बोल्नु दिनु न, एकछिन बस्नु न, बोलिसक्नु, तपाईँ पालेर
लानुहोस् लानुहोस्, दुई फाक्री कहाँ छ?
अहिले त्यस्तो कुराहरू अहिले
बसेर बसेर
नचाहिँदो कुरा बोल्नुहुन्छ त।
त्यो त हुँदैन कि, तर जे छ आवश्यकता अनुसारको कुराहरू उसले बोलेको
के पुरुषहरू प्रशासनहरू हुनुहुन्छ कि हुनुहुन्न यहाँ?
टोपी खोलेर हेर्नु त,
प्रकाशले बोलिसकेकै छैन, एकछिन न
उसले बोलिसकेपछि हेरौँ न उसको टाउकोमा हेर्नु।
ल प्रकाश भाइ,
टाउको फुटेको छ।
अरे भन्ने
ल तपाईँ कुरा राख्नु।
ए दाजु बाबुमाईको ज्वाइँको टाउको फुटेको छ भने हेर्नुहोस् त।
अब चार फाँडी हुन्छ।
फुटेको जब त्यतिखेर फुटेको अहिलेसम्म रहिरहन्छ।
अब के त तपाईँको भने अब भन्दै जानु न।
मलाई चाहिँ दशमीदेखि गएको थिएँ त्यतिखेर, हेर्नुहोस् है, बेलुका गएको थिएँ। अब माथि मेरो कोठामा चाहिँ बाहिरबाट लक गरिदिएछ, भित्र बन्द भएँ म। अनि त ढुङ्गा मुढा गर्न थाल्यो, त्यहाँदेखि यस्तो झ्यालदेखि जम्मै ढुङ्गाले दिएर म निस्किनु खोज्दाखेरि यहाँ लागेको म।
तपाईँ चुपचाप बस्नु न, पछाडिबाट एकछिन।
त्यो कहानी हो। त्यस्तो पीडा हजारौँ दिएको छ यसले।
तपाईँको भनाइ चाहिँ के त, श्रीमतीले पीडा दियो त्यसैले चाहिँ भाउजूले लगेर गएको हो भन्ने हो?
होइन, पीडा अत्याधिक पीडा। मैले वास्तवमा त्यसरी मैले अनैतिक गरेर हिँडेको पनि थिइनँ।
यसो गर्नु न, हल्ला अलिक कम, चुपचाप बसिदिनुहोस् न। तपाईँले के कुरा बुझ्नुहुन्छ? यो टुङ्गो नपुऱ्याउनु पर्छ, निर्णय गरेर छलफल यसलाई निम्टाउनु पर्छ। हल्ला बढी भयो कि हामीले के सुन्नु पाएको छैन। पछाडि बस्ने अगाडि बस्ने हल्ला नबोल्नेहरूले पनि पालो पिलो गरेर बोल्नुहोस् तपाईँहरू, पालो पिलो।
ल
अनि मात्रै कुरा सबै पत्रकारले बुझ्छ, प्रशासनले बुझ्छ, महिलाले बुझ्छ, पुरुषले बुझ्छ, बुद्धिजीवीले बुझ्छ।
वास्तविकता मेरो पीडा भनेको यही हो।
पहिले यथार्थ कुरा
हल्ला नगर्नु है कसै।
मलाई दैनिक दिन झगडा मामिला ऊ गर्थ्यो, मलाई उल्टो लगाइरहेको छ उसले। अब त्यो देख्ने मान्छेहरू पनि होला। दैनिक दिन मलाई यता गयो उता गयो, दैनिक दिन घरमा आएपछि झगडै मात्रै गर्ने, झगडा मात्रै गराइबस्ने पीडा यही हो मलाई दैनिक दिन। उसलाई मेरो पीडा सहनु नसकेर म भागेर काठमाडौँ गएको पनि हो।
तपाईँ भागेर जाँदा अनि भाउजू चाहिँ कसरी तपाईँसँग साथमा भयो?
भाउजू त लास्टमा कन्ट्याक्ट भएको, म त पहिल्यै काठमाडौँ गइसकेको थिएँ।
तपाईँहरू बिचमा केही थिएन त्यस्तो भनेदेखि उहाँले तपाईँलाई अन्यायले पार्नु भएको थियो भने उहाँहरू हुनुहुन्थ्यो नि त त्यति बेला, होइन?
अब उसलाई मार्नु खोजेछ त के गर्ने त नि, भाग्नु त पर्यो, ज्यान बचाउनु पर्यो।
श्रीमान श्रीमतीको झगडाको बारेमा साह्रो अप्ठ्यारो हुँदाखेरि समाजसँग बसेर यसो मेलमिलाप गर्ने वातावरण तयार गर्नु भएन त्यसो भने होइन?
त्यो चाहिँ मेरो गल्ती हो, मेरो गल्ती त्यही भएको।
अनि तपाईँ काठमाडौँ गइसकेपछि चाहिँ पछि भाउजूले बोलाउनु भएको हो कि के हो?
अब म त आउँदै थिएँ यहाँ, अब उसले बसी खानै दिएन रहेछ जतिखेर पनि। अब म यहाँ मलाई मार्नु आँट्यो, तिमीले के गर्ने हो भनेपछि मैले बाध्य भएँ।
उसको श्रीमान थिएन त उसलाई जोगाउने, मैले कहाँ मारेको थिएँ? उसको श्रीमानलाई नमन परेर तलाई चाट्नु, कहिले कहिलेदेखि चाटाचाट गरेर छोराछोर गर्नु नसकेर नचाहिँदो कुरा बोल्छ।
अब त्यसो भएपछि तपाईँले त्यसो भने तपाईँले भाउजू लिएर गएको हो होइन त?
भेनाजु, झुटो कुरा नबोल्नु, साँचो बोल्नुहोस्। तपाईँ साँचो बोल्नुहोस् है, साँचो बोल्नुहोस्।
साँचो बोलेको मैले माइला।
तपाईँ झुटो कुरा नबोल्नुहोस्। भोलि पर्सिको दिनहरू सम्झिनु होला। तपाईँहरू कुनै टाढो।
अब के गर्नुहुन्छ त? तपाईँको श्रीमतीले के मागदाबी राख्यो भने हामीले विवाह गरेको तर मेरो श्रीमानले चाहिँ अब मलाई बुझिदिएन अनि यस्तो बिचमा चाहिँ मलाई छोडेर गयो, अब मलाई अरू केही चाहिँदैन, म मेरो श्रीमानलाई एक्सेप्ट गर्दिनँ, तर दमकमा भएको घर र अब पहाडमा भएको घर चाहिँ उसको नाममा छ, त्यो मलाई चाहिँ रजिस्ट्रेसन गरिदिनुपर्छ या पास गरिदिनुपर्छ, म अरू केही चाहिँदैन, जतासुकै जाओस् उहाँ आफ्नो खुसीले जाओस् भन्नुहुन्छ, के भन्नुहुन्छ?
अब त्यो त म मरेको छुइनँ, म छँदैछु, मेरो सम्पत्ति उसैको हो,
उहाँले मागदाबी राखेको कुरा पुरा गरिदिनुहुन्छ?
मेरो नाममा हुनुपर्छ, मेरो दुईटा छोरी छ, दुईटा छोरीको लागि।
त्यो त म गर्दै गर्दिनँ,
मागदाबी राखेको कुरा पुरा गर्ने कुरा पुरा गरिदिनुहुन्छ कि के गर्नुहुन्छ त? उहाँको कुरा, बहिनीको कुरा के गर्नुहुन्छ? तपाईँको श्रीमतीलाई के भन्छ?
त्यो त म गर्दै गर्दिनँ।
श्रीमतीले फेरि सँगै बसौँ भन्नुहुन्छ कि होइन अब म भाउजू लिएर गइसकेको हो, अब सम्बन्ध फेरि जोड्न सकिँदैन, अब तिमीले मागदाबी राखेको कुरा म पुरा गर्छु भन्नुहुन्छ कि के भन्नुहुन्छ? उहाँले मागदाबी राख्नुभयो, अब त्यो जोडेको सम्पत्ति त हामी दुईजनाले जोडेको भनेर उहाँले दाबी गर्नु, तपाईँ के भन्नुहुन्छ?
त्यो हामीले दुईजनाले सम्पत्ति जोडेको पनि होइन, त्यो मेरो पुर्खौली मेरो बाबुको सम्पत्ति हो, त्यो मैले मेरो अधिकारमा छ है। मैले घर छाडेर हिँडेँ तर म फर्केर आएकै छु।
अब के जेठी कान्छी मिलाएर राख्ने भन्ने सोच त्यसो भने तपाईँको?
अब यो त मैले गल्ती गरिहालेँ, यथार्थ समाजले जे भन्न छ त्यही गर्छु म।
त्यसको मतलब अब समाजले पनि सफाइ दियो, श्रीमतीले पनि माफी दियो भने बरु जेठी र कान्छी मिलाएर राख्ने भन्ने तपाईँको इच्छा हो?
ऊ चाहिँ रमिता हेर्ने हामीलाई जुझाका जुझाके गर्ने होला नि।
एकछिन एकछिन बाहिर सुन्नु पाउन।
ल ल दाजु, ल ल।
तपाईँको मनमा लागेको कुरा भन्नुहोस् है। अब हुन्छ नि, अब मैले गल्ती गरिहालेँ, अब भाउजू लगेकै हो, तथापि पनि अब समाजले माफी दिन्छ भने जेठी कान्छी मिलेर राख्छु भन्ने मनसाय हो भने त्यो अनुसारको गर्नु पर्यो। होइन अब श्रीमती अब सम्बन्ध टुटिनेको हो, अब हामी आफै एकल ढङ्गले आफै गरिखान्छौँ, जे जे छ माग दाबी पुरा गर्छौँ भन्ने अब त्यो अनुसारको भन्नु पर्यो। त्यो कुरा त स्पष्ट गराउनु पर्यो तपाईँले, नभए त तपाईँको पक्षको यहाँ रामकुमार दाई होइन, यता बहिनी कुमारको आफ्नो माग दाबी र माग यहाँ बहिनीको कुरा
अब मेरो सोचाइ, मेरो भनाइमा चाहिँ के छ भने नि, अब रामकुमार दाई हुनुहुन्छ, मैले गल्ती गरिहालेँ, उहाँको श्रीमतीलाई नहिँडाउनु पर्ने हिँडाइदिएँ, बाध्य भयो, त्यो पनि एउटा एक्सिडेन्टली नै भयो,
गल्ती गर्न तपाईँहरूको हो नि, किनभने तपाईँहरूले खास मात्रामा।
मैले गल्ती गरेको अब दाईको हातमै छ जे गर्ने कुरा।
अब भयो होइन।
ल अब उहाँको सिद्धिएछ। अब उहाँको बहिनीतिर अब एकचोटि।
ल बहिनीकोतिर है अब।